Okay, let's go.
Hello, नमस्ते, welcome छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। सो आजको दिन सुरु भइसकेको छ। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो हिजोको भिडियो के कस्तो भयो पक्कै मन पराइदिनु भएको छ, भिडियोबाट धन्यवाद दिन चाहन्छु। सो आज खासै त्यस्तो दिन राम्रो छैन, अलिकति मन्द छ, पानी पर्छ भनेको पनि छ मौसम विभागले, होइन। सो ल साथीहरू, आज के कस्तो हुन्छ पक्कै पनि म यो भिडियोमा इन्क्लुड गर्नेछु, जोडिराख्नु होला तपाईँहरू। ल विशेष गरी फेरि यहाँ मेरो हितैषीलाई गुड मर्निङ त भन्नु पऱ्यो। हेलो बुढी, good morning, how are you this morning?
Good morning. Fine as always.
Fine as usual. मलाई पनि हान्नु पर्ने
जस्तो भए पनि, ज्वरै आए पनि, टाउकै दुखे नि, पेटै दुखे पनि, बिहान त कुक गर्नु परेको रे नि त, कस्तो होला।
हो नि त, तिमी बिहान त्यो
अनि फाइन भन्नु परेन।
फाइन भन्नु पऱ्यो। खानासाना तयार गरेर मैले खाना नि खाइसकेँ साथीहरू। अब अफिस जाने हो, छोरीलाई खाना छोडेर अलिक ढिलो ढिलो पनि भएको छ। अघि नै ल चाचालाई तयार भयो, 15 मिनटमा आइछ भन्दै थियो।
अब 15 मिनट मात्रै छ कि, छिटो भागिहाल्नु, 34 भइसकेको छ।
ल अब म निस्किनु पर्ने हुन्छ साथीहरू। सो के के हुन्छ भिडियोमा पक्कै पनि हामी भेटौँला है। See you, bye.
Subscribe गरिदिनु होला, सब्सक्राइब नगर्नु हुनेले ठ्याक्क फ्याट्टै आइहाल्यो भने नि होइन युट्युबमा।
हो हजुर,
म सब्सक्राइबर बढाउँदै छु। ल।
ल ल साथीहरू, म हिँडेँ, छोरीलाई खाना छोडेर जाने होला स्कुल। खाल्टो त कुदिएन के अरे, खाल्टो त अहिले नै। अब छोरीलाई खाना छोड्छु अनि जान्छु। अप्ठ्यारो छ यो बिरालो यहाँ बाटोमा बसेछ बिचरा, बिरालो पाउने बिरालो रहेछ क्या, बाटोमा बसिरहेको छ बिचरा, तातो भएर हो कि माहौल चाहिँ यस्तै छ। पानी पर्छ नि भनेछ क्या आज फेरि होइन, सबै कुहिरो लाएर बसेछ। छोरीको स्कुलको बस हिलपोइन्टको बस। ल साथीहरू, म नानीको स्कुलमा खाना छोडेँ। सो म यहाँबाट निस्किएँ। बिहान समुदायले फोन गर्नुभएको थियो, सो यतापट्टि अफिसमा छिरेर जानु भनेर भन्दै हुनुहुन्थ्यो। सो आज चाहिँ म मेथाडोन पनि हाम्रै पाराले हो, अनि मेथाडोन छिरेर चाहिँ जान्छु म। अलिकति समय छ, 40 भएछ बल्ल। कृष्णलाई भेट्टाएँ। हेलो कृष्ण, नमस्कार, love and hugs and welcome to my vlog.
Love and hugs. A vlog हो अहिले?
Yes, welcome हाम्रो कृष्ण भाइ। ल फाइनली धेरैले चिन्नुहुन्छ पोखरेली, सम्पूर्ण साथीहरूले धेरैले है, पक्कै पनि हाम्रो कृष्णलाई मैले आज छोपेँ।
ए
सो एकदम हार्टली welcome Krishna, होइन?
thank you. अनि आज एउटा गुड न्युज ठ्याक्कै आज अब केही क्षणमा चाहिँ मेरो यहाँ roasting machine, coffee roasting machine deliver हुँदैछ ठुलो ट्रकबाट होइन।
हजुर, आहा वाह, होइन? ए भनेपछि अब हामी रोस्टिङको लागि पनि अब हो फर्दर अगाडि।
हजुर, रोस्टिङ चाहिँ भइरहेको थियो, तर अलिक ठुलो स्केलमा जानलाई चाहिँ ठुलो रोस्ट मेसिन चाहिँ अब केही 10 मिनटमा आउला।
हजुर हजुर हो, ल 10 मिनटमा आउला भनेपछि त म पनि हुम्ला यार त्यसो भए होइन, यहीँ हुन्छु होइन। अझ केही कुराहरू चाहिँ पक्कै म आएको बेला एउटा कफी पनि खाएर जान्छु होइन।
हुन्छ,
ल साथीहरू, हामीले हेर्न सक्छौँ। ल मैले तपाईँहरूलाई चाहिँ यो आर्ट्स एन्ड क्राफ्ट कफी है, तपाईँहरूलाई चाहिँ एकदमै हाम्रो कृष्ण भाइको हो यो चाहिँ।
यहाँ चाहिँ हाम्रो कफी रोस्टिङ खेल्न पाइन्छ।
आहा, यी हो नि हाम्रो एकदमै प्यारो, एकदम ज्ञानी, धेरैको घरमा यो एकदमै ज्ञानी पनि हुन्छ यार होइन। खासै यो प्लान्टिङहरू पनि कृष्णले मजाले चाहिँ आफूले बेसिकली यहाँ केही होइन गरिरहेको पनि हुन्छ। कफी क्राफ्ट, ल धेरै कुराहरू चाहिँ तपाईँहरूले लर्निङको लागि अझ उसले त इन्स्टिट्युसन चलाइरहेको हुन्छ। ऊ अब कास्कीको कृष्ण त अझ भन्नै पर्दाखेरि त ऊ अलिकति
यो चाहिँ
हजुर
यो चाहिँ यही काभ्रे पलाञ्चोकबाटको ए ग्रेड कफी यो सोर्स गरिन्छ र रोस्ट यहाँ गरिन्छ होइन।
हजुर, भनेपछि हाम्रै हो। हजुर हजुर हजुर
र अहिले चाहिँ यो हाम्रो लेक साइडमा यहाँ लोकल एरियामा धेरै ठाउँमा चाहिँ कफी सप्लाई भइरहेछ होइन।
हजुर,
एकदमै धेरै डिमान्ड आएको हुनाले चाहिँ अब ठुलो स्केलमा जानुपर्ने भयो कि। हो हजुर।
एक्ज्याक्टली हो, त्यो चाहिँ हो। Hello, good morning. ल, अस्ति नै अब हिलोमै भेटियो होइन, आज घरै भेटियो।
गुड मर्निङ दाइ। हजुर
तपाईँले हेर्नुभयो होला अस्ति नै हाम्रो असारे मेलाको लेक साइडको म भाइ पनि हुनुहुन्छ भिडियोमा होइन। सो आज फाइनल्ली घरमै भेटेँ मैले। कृष्णको भाइ हो ऊ, मैले त्यो लास्ट टाइम पनि भनिरहेको पनि थिएँ होइन। सो कान्छालाई भेटेँ मैले। ठिकै छ नि अरू होइन? के छ म्यासेज दाइको युट्युबमा युथहरूलाई?
हजुर ठिकै
युथले युथलाई म्यासेज त दिनु पऱ्यो नि त यार, कस्तो होला।
सबैजना माया गरिदिनु हाम्रो दाइलाई, सबले लाइक सब्सक्राइब सेयर गर्नु।
Yes, thank you, yes, thank you very much. कान्छा अरू सबै ठिकै छ नि होइन? है, ब्याक टु the point, कृष्णलाई मैले होइन, त्यही त कृष्ण, हामीले लोकल होइन, जस नेपालभित्रकै धेरै बिन्सहरू चाहिँ हामीले सञ्चालन गर्दै रहेछौँ अहिले होइन।
एकदमै यो सबै यहाँ भएको सबै दाना हो।
आहा, राम्रो। भनेपछि त यहाँ त धेरै स्केल अप भएको रहेछ।
यो चाहिँ ठुलो स्केलमा हो। यो चाहिँ अहिले हाम्रो सानो रोस्टिङ मेसिन हो क्या।
हजुर, यस, फाइनली हाम्रो कृष्णको।
यो चाहिँ 500 ग्रामको हो, त्यो 250 ग्रामको हो।
हजुर, यो नि रोस्टिङ हो होइन?
हजुर।
हजुर, त्यो चाहिँ हो 200 ग्रामको। लास्ट टाइम त हामीले यसलाई हेर्न सकिन्छ साथीहरू, यो पनि एकदमै
यो चाहिँ अहिले यहाँ मेन्टेनेन्स भइरहेछ, बिहान मात्र सर्भिसिङ गरेको।
होइन। हजुर,
र अहिले चाहिँ अब ठुलो स्केलमा जानको लागि चाहिँ हाम्रो 3 केजीको रोस्टर मेसिन अबको 10 मिनटमा।
ए वान टाइममा चाहिँ 3 केजीसम्म हामीले चाहिँ रोस्टिङ गर्न सक्ने चाहिँ होइन, त्यो एक प्याचमा हो।
हजुर, एक ब्याचमा।
ल नाइस, ल एकदमै कङ्ग्रेचुलेसन पनि, तिमीले अपग्रेड गरेको रहेछौ। हो ठिक छ, आवश्यकता अनुसारले हामी पनि होइन अलिकति अपग्रेड हुँदै जानुपर्ने यो सन्देश पनि कथाले माग्यो।
कथाले माग्यो,
सो हामीले अब जसरी हुन्छ होइन, अझ न्यून न्यून तरिकाबाट नै हामीले चाहिँ होइन आफ्ना आपूर्तिहरू र आफूले हुन्छ नि त आफ्ना जति पनि छरेर बसिरहेका हाँगाबिगाहरू छन् उहाँहरूसँगको सम्बन्ध चाहिँ पक्कै पनि हामीले त्यसरी नै प्रयास गरिरहेको थियौँ। फेरि चाहिँ कथाले माग्यो।
कथाले माग्यो। यो चाहिँ हाम्रो कार्ड हो के अरे
हजुर, एकदमै
कफी सम्बन्धीमा। अब यस्तो पहिला विभिन्न कम्पिटिसनमा चाहिँ गएर फर्स्ट सेकेन्ड थर्ड नै भइयो।
यस, हजुर हो।
र लास्ट इयर थाइल्यान्डमा ब्याङ्ककमा पनि वर्ल्ड च्याम्पियनसिप ट्रेनिङ गरेको थिएँ।
आहा, हजुर
त्यो भएर चाहिँ त्यो विभिन्न खालको टेक्निकहरू चाहिँ मिलाएर चाहिँ यहाँ बारिस्टा कोर्सेस र लाते आर्ट कोर्स पनि सञ्चालन हुन्छ।
हजुर हो, हो
यदि तपाईँहरूको कोही इच्छुक हुनुहुन्छ भने होइन, यसो सम्पर्क गर्नु।
एकदमै, हजुर हो, एकदमै। यसको डिस्क्रिप्सन म तल नै राखिदिन्छु।
हजुर,
सो ल फाइनली हाम्रो कृष्ण भाइको रोस्टेड मेसिन अराइभड भयो ठुलो गाडीमा होइन। एकदमै यो चाहिँ एकदमै राम्रो। कृष्णले चाहिँ अब समयको कथा अनुसारले चाहिँ यो रोस्टेड मेसिन चाहिँ मगाएकै छैन, मगाए कृष्ण भाइको। यहीँ हो, यहीँ हो हुन्छ। ल ल यहाँ हो भाइको चाहिँ यहीँ ठ्याक्क छ, यहाँ सदन यही उकालोमा चाहिँ हाम्रो भाइको चाहिँ फाइनल्ली कृष्ण भाइको जान्छ जान्छ।
रोस्टेड मेसिन झरिसक्यो। सो अब हेरौँ। हो के अरे बा, प्राय मेसिन का
कालो आउनु ढिलो गरेर त्यो भएर के
कालो पनि हुन्थ्यो हुन त। ल फाइनली रोस्टेड मेसिन चाहिँ है,
कम्पनीमा कालो चल्दो रहेछ।
कालो भए त कालो ढिलो हुने रहेछ, कालो ढिलो हुने।
राम्रो रहेछ यो रोस्टेड चाहिँ।
सेतो ल्याउँदा यतो ढिलो भयो, झन् कालो ल्याउँदा झन् ढिलो। 3-4।
भिड चाहिँ छ यो एरिया पनि। साथीहरू पानी यहाँसम्म पनि एक मुष्ट एकै नासको एकै प्रकारले आइरहेको छ, त्यस्तो घर पड्के पनि भएको छैन। यो एरिया चाहिँ अलिकति चिसो एरिया, बढी पानी पऱ्यो होला त भन्ने लागेको थियो, तर त्यस्तो केही पनि नरहेछ। माल्टो यत्तिकै छ। साथीहरू स्वागत छ पक्कै पनि। आज विशेष गरी त्यो एकजना हाम्रो भाइले चाहिँ कफीको बारेमा उहाँ एकदमै विज्ञ पनि हुनुहुन्छ। सो हामीले त्यो भाइको सानो अलिकति केही यो भिडियोमा मैले समावेश गर्न पाइरहेको चाहिँ थिएँ। सो उसले अलिकति रोस्टेड मेसिन पनि झार्नु भएको आज होइन। सो उहाँले आफ्नो जुन छ प्यासन छ, जुन होइन बिजनेस भनौँ, त्यसलाई अपग्रेड गर्नुभएको छ। एकदमै प्रभावकारी र एकदमै हुन्छ नि तपाईँको चाहिँ प्रेरणादायक प्रकारको चाहिँ जुन प्रकारको उहाँको अभ्यास छ होइन, एकदमै कुनै दिन अझ धेरै कुराहरू चाहिँ हामी उहाँको बारेमा अझ समेटौँला। अलिकति छोटो अवधिमा केही कुराहरू मैले समेट्न पाइरहेको थिएँ। सो त्यो भिडियो चाहिँ पक्कै हेरेर चाहिँ होइन केही कमेन्ट्सहरू गरिदिनु आग्रह पनि गर्दछु। र एकदमै ख्याल गर्नु होला वरपर है, आफ्नो घर ताला चुकुल चापी र विशेष गरी वृद्धहरूको लागि औषधिमूलक पानी भन्दै फेरि पूर्ण भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा माग्न चाहन्छ। जय नेपाल।